गाउनलाई हामी आएका छौँ। हो? आएको हो? हो। त्यस कारणले गर्दा हामी अझ एउटा भजन गाउनेछौँ, छैन येशू बाहेक।
सबैजनाले ताली बजाउँदै।
हालेलुया। प्रभुलाई धन्यवाद होस्, हामीले भजन गाएका छौँ। येशूको प्रेम र कथा चाहिँ हाम्रो जीवनले सुनाउने भनेको छ, हैन? अनि आजको थिम्स पनि नुन झैँ बिलाएर ज्योति झैँ चम्कनु, ताकि सुकर्म, हामीहरूको सुकर्म देखिएले मानिसहरूले परमेश्वरको महिमा गरून् भनेर वचनमा लेखिएको छ। हुन्छ, आउनुहोस्, हामी सबैजना केही समय खडा भएर हामी महान परमेश्वरलाई आराधना गर्नेछौँ। तपाईँहरू चिन्तामा आउनुभएको छ, पीडा भएर आउनुभएको छ भने पनि आज स्वतन्त्र भएर, खुसी भएर, ताली बजाएर हामी परमेश्वरलाई आराधना गर्ने। कोही पनि हात यसरी बाँधेर पछाडि हात राखेर हामी बस्ने छैनौँ, गमक्क पर्ने छैनौँ। आज हामी स्वतन्त्र हुनेछौँ परमेश्वरमा। आमेन। हामी स्वतन्त्र हुन आएका छौँ, किनभने सत्यले स्वतन्त्र गराउँछ भनेर वचनमा लेखिएको छ। त्यो सत्य येशू प्रभु हुनुहुन्छ। आमेन। हुन्छ, आउनुहोस्, बाँकी समय म आराधना झुन्डलाई दिँदैछु। उहाँले आराधनामा डोर्याउनुहुनेछ। तपाईँहरू सबै बिर्सेर प्रभु तपाईँ मात्र हो खुसी हुने कारण भनेर आज हामी रमाउनेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह, जय मसीह। सबैजना आराम हुनुहुन्छ? आज कतिजना दुखी हुनुहुन्छ? दुखी कोही पनि छैनौँ। आमेन। किनभने हामी प्रभुको उपस्थितिमा अनि उहाँको आराधना गर्नको निम्ति हामी प्रभुको भवनमा हामी छौँ। त्यस कारण हामी कोही दुखी छौँ र? आज कोही पिरमा छौँ? कोही छौँ? छैनौँ है। प्रभुले हामीलाई त्यो माहौल दिनुभएको छैन। हामीलाई चाहिँ खुसी, आनन्द, हैन, अनि शान्तिको माहौल उहाँले दिनुभएको छ। र आज हामी सबैजना यहाँ बिलाउन आएको हो। कसरी? नुन चाहिँ जब हामी बिलाउँछौँ त्यसपछि मात्र हामी चम्किने कुरा हुन्छ, होइन? हामी नबिलाइकन चम्कन चाहन्छौँ भने त त्यो उत्तिकै हराइसक्छ फेरि। त्यस कारणले गर्दा हामी बिलाएर चम्केको चाहिँ अझै महत्त्वपूर्ण हुन्छ। आमेन। आज हामी सबैजना प्रभुमा बिलाउनेछौँ र हामी चाहिँ कसरी फेरि चम्कनेछौँ? ज्योति चाहिँ हामी चम्कनेछौँ। आमेन। हुन्छ, हामी सबैजनाले पक्कै पनि बाइबल ल्याउनु भएको छ होला। हामीले बाइबल ल्याएका छौँ भने भजन सङ्ग्रह 150 हामी खोल्नेछौँ। भजन सङ्ग्रह 150, भजन सङ्ग्रह 150 हामीले खोल्नेछौँ। आज त जागृति सेमिनार हो के अरे, बाइबल पढ्दैन भनेर बाइबल नल्याउनु भनेर त हुनुहुन्न नि यहाँ। सबैजनाले बाइबल बोक्नु भएको छैन? भजन सङ्ग्रह 150 सबैले पाउनुभयो? हात उठाउनु त कतिजनाले पाउनुभयो? हात सबै उठ्याएको छैन कि अलिकति पाउन बाँकी छ कि जस्तो लाग्यो मलाई। भजन सङ्ग्रह 150 हामी खोल्नेछौँ र यसलाई हामीले चाहिँ कसरी पढ्नेछौँ भने पालै पालो गरी पढ्नेछौँ। भजन सङ्ग्रह 150 यहाँ शीर्षकमा छ बाल सङ्गतिको नानी बाबुहरू एकदमै यहाँ चाहिँ धेरै एक्टिभ जस्तो लाग्यो मलाई, अलिकति ज्ञानी भएर बस्ने है। भजन सङ्ग्रह 150 शीर्षकमा छ परमप्रभुको प्रशंसा भनेर लेखिएको छ। एक पद चाहिँ म पढ्नेछु, दुई पद चाहिँ हजुर सबैजनाले पढ्नुहोस्, तीन पद म पढ्नेछु, चार पद चाहिँ सबैजनाले पढ्नुहोस् र पाँचलाई चाहिँ त्यसरी पालै पालो गर्नेछौँ अनि अन्तिम छलाई चाहिँ हामी सँगसँगै सबैजना पढ्नेछौँ। सुरु म गर्नेछु। 1 1। हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर। झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। एकछिन म 1 2 3 भन्छु, सबैजनाले एउटै स्वरमा चाहिँ चर्को गरेर हामी यसलाई पढ्नेछौँ। 1 2 3।
भनेपछि हामी सबैजना यसभित्र परेका छौँ र सबैजना एकदमै उत्साहित हुँदै अनि आफैले आफूलाई तयारी गर्दै अनि प्रभुको आराधनामा जानको निम्ति, प्रभुलाई उचाल्नको निम्ति, उहाँलाई प्रशंसा चढाउनको निम्ति हामी सबैजना चाहिँ तयारी हुनेछौँ, तयार हुनेछौँ। आमेन भएन नि? तयार हुनेछौँ? सबैजना तयार हुनेछौँ? आमेन। अनि अघि वचनले पनि हामीलाई चाहिँ नाच्दै अनि विभिन्न वाद्यहरू बजाएर भनेको छ। अनि हामी चाहिँ नाच्दै अनि हामीसँग जे कुराहरू छ हृदय खोलेर हामी चाहिँ प्रभुको उपस्थितितर्फ हामी चाहिँ अगाडि बढ्नेछौँ। आमेन। ल, बतासैले उडाइलागेछ है सबैजना, सबैजनाले ताली बजाउँदै गाउनेछौँ है। नाच्ने पनि छौँ है, नाच्नेछौँ। एकछिन है, एकछिन, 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 एकछिन। हामीले हे गर्ने, हजुरले बतासेले गर्ने कुरो मिलेन नि त है। पहिला अगाडि पनि सुन्न पऱ्यो कि हामीले कसरी तयारी गरेका छौँ, अनि त्यसरी चाहिँ गाउनु पऱ्यो। त्यसरी आयो भनेर हजुरले त्यसो अगाडि गाइदियो भने कुरो बिग्रिन्छ है। ठिक छ? ल, पहिला अगाडिले कसरी गाउनुहुन्छ त्यसलाई हल्का सुन्ने, त्यसपछि त्यही अनुसार हामी चाहिँ अगाडि बढ्ने। आमेन। ल, हामी फेरि सुरु गर्नेछौँ। नाच्दै ताली बजाउँदै है सबैजना, हामी लजाउने छैनौँ कोही पनि।
भजन सायद सबैलाई आएर होला है। अनि हजुरले हामीले भन्दा ठुलो स्वरमा अनि हामीले भन्दा पनि राम्रो गाउनुभयो हजुरले, यहाँहरूलाई धन्यवाद। र हामी यसै गरी फेरि पनि अर्को भजन गाउनेछौँ, कलवरीमा क्रुसको छाया छ है। अनि यसमा चाहिँ हामी कोही पनि उभिन पाउँदैनौँ नि यत्तिकै, यसमा त हामीलाई जस्तो आउँछ त्यति चाहिँ ढल्किने है। र यसमा चाहिँ कलवरीमा क्रुसको छाया छ, जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। आमेन। अब ख्रीष्टको माया हुने मान्छेले चाहिँ होइन, अब त्यो गर्मीमा त्यो पानीको तृष्णा जतिको हुन्छ, अझ त्योभन्दा बढी ख्रीष्टको तृष्णा हुने मान्छेले चाहिँ छङछङनी पोल जस्तो उभिएर बस्यो भने त सुहाउँदैन नि। सुहाउँछ? सुहाउँदैन। त्यस कारणले गर्दा अलिकति लच्किन पर्यो, दायाँ बायाँ अगाडि पछाडि। ल तपाईँ जता लच्किए पनि आफ्नो साथीलाई चाहिँ अलिकति बचाउनु होला है। हुन्छ, आफ्नो साथीलाई चाहिँ हाल्न पाइँदैन, नाच्न पाइन्छ, अगाडि पछाडि सबै गर्न पाइन्छ, तर साथीलाई डिस्टर्ब गर्न चाहिँ पाइँदैन है। हुन्छ कि हुँदैन? सबैजना ताली बजाउँदै नाच्ने है त। सबै नाच्नु भएको छैन है, सबै नाच्ने हो। एकदमै हामी कुदेर नाच्ने है सबैजना। दाजुभाइ खै त फेरि पनि यसरी गर्नु है। जस्तो तिमीलाई, जस्तो तिमीलाई। खै दाजुभाइहरू नाच्नु, खै दाजुभाइ।
ल, अलिअलि यो पानीको तिर्खा नभएको जस्तो लाग्यो क्या मलाई, अलिकति गर्मी भएर कि के हो, अलिकति अझै जोसिलो हुनु पर्यो है। गीतले चाहिँ यस्तो भनेको छ पानीको होइन, गर्मीमा अब जति आवश्यक छ प्रभुको तृष्णा हुने मान्छे चाहिँ अझै अलिक दाजुभाइहरू अलिक खुल्नु पर्यो, अलिकति नाच्नु पर्यो के। फेरि हामी यतिकै सुकेको रुख जस्तो उभिएर बस्यो भने त कामै छैन नि त होइन। दिदीबहिनीहरू पनि है सबैजना लिडमा नाच्छ। अब हामी चाहिँ अन्तिम चारलाई पनि गाउनेछौँ है त। सबैजना। हालेलुया। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गर्नेछौँ, हाम्रो हृदय पापहरू खोलिकन हामी परमेश्वरको महिमा, प्रशंसा, आदर, जय जयकार गर्नेछौँ। हालेलुया। ओ पवित्र परमेश्वर, तपाईँ बढ्नुहोस् प्रभु, हाम्रो शिखरलाई झुकाउँदछौँ। येशू तपाईँ उचालिनुहोस्। हालेलुया। येशू।